बुढो, के हो आज यस्तो?
हजुर।
यो के हो यो डल्लो डल्लो छ त?
डल्लो डल्लो छ त।
के हो यस्तो यो?
आज हामी चाहिँ मोमो बनाउँदैछौँ गाइस। मलाई मोमो नै बनाउन आउँदैन, तैपनि यस्तो बनाइरहेको छु। यो चाहिँ मेरो छोरा छोरी बुढी मोमो भएर खानलाई हो। त्यही भएर हामी जस्तो जान्यौँ त्यस्तै बनाउँछौँ गाइस होइन। बाहिरको खास बाहिरबाट ल्याएर खानु त्यति मन लाग्दैन क्या। हामी चाहिँ प्रायः जसो सबै खानेकुराहरू घरमै बनाएर खान्छौँ होइन। अझ यति मात्रै होइन, हामी पिज्जा बर्गर पनि घरमै बनाएर खान्छौँ के। बाहिरको जस्तो क्वालिटी त हुँदैन, तर क्वान्टिटी र स्वाद चाहिँ हुन्छ है। हामी थोरै तिनीहरूले नपुग्ने मान्छे, अलिक धेरै धेरै खानुपर्ने मान्छे, त्यही भएर चाहिँ धेरै घरमै बनाएर खान्छौँ होइन। अब जस्तो जानेको छ त्यस्तै खासमा मोमो त यस्तै त हुने त हो नि होइन।
कस्तो हुने यस्तै यस्तै?
यस्तै त हुन्छ नि मोमो होइन। अनि अब हजुरहरूले चाहिँ कसरी बनाउनुहुन्छ? म चाहिँ यसरी डल्लो डल्लो पारेर बनाउँछु होइन। अब यस्तो पिठोहरू चाहिँ अलिकति गडबड हुन्छ कहिले कहिले होइन, नत्र भनेदेखि त सबै ठिकै थियो। ठिक छ, केही छैन। आफूले जानेको सिप प्रयोग गर्नुपर्छ अनि घरमै बनाएर खाने बानी चाहिँ विकास गर्नुपर्छ है हजुर। पैसा पनि कम लाग्ने, टन्नो पनि खान पाइने, अनि आफ्नो स्वाद अनुसार खान पाइने के। अरू भने त त्यस्तै हो, आफ्नो स्वादमा। अब जस्तो यो किमामा पनि आफैले मसलाहरू हालेको, अब त्यस्तो धेरै मसला होला भन्ने नि भएन, धेरै नुनहरू होला भन्ने नि भएन, धेरै पिरो होला भन्ने नि भएन, आफ्नै स्वादमा खान पाइन्छ। त्यही भएर आफैले बनाएर खाने गर्नुहोस् हजुर। ल मोमो चाहिँ यस्तो बन्छ कि अब है।
हो र?
कस्तो छ यो मोमो? तिमीलाई कस्तो लाग्यो यो मोमो?
राम्रो लाग्यो।
अनुहार चाहिँ चाच्चे र चुच्चे भएको छ होइन, अरू भने त्यस्तै पिठो सिद्धियो होइन त। ल गाइस, अझै किमा बाँकी छ, हामी अझै पिठो रोल गर्नुपर्ने छ, अझै बनाउनु पर्ने छ। तपाईँहरूलाई पनि मोमो मनपर्छ भने मोमो लभरले पनि यहाँ गुटुङटुङ लाएर कमेन्ट गर्नुहोस्, अनि मन नपर्नेहरूले नि गुटुङटुङ लाएर कमेन्ट गर्नुहोस् होइन। यदि कुनै दिन भेट भएछ भने त्यसपछि सँगै बसेर मोमो बनाएर खाउँला है हजुर। ल यो भिडियोलाई पनि लाइक गर्नुहोस् अनि कमेन्ट गर्नुहोस् है। अर्को भिडियोमा भेटौँला, बाई।